मैले गरेको त होइन, देखेको मात्रै हो। घरमा आमाले चामल केलाउनुहुन्थ्यो, भुस जति माथि चामल जति तल हुन्थ्यो। त्यसकारण तल बस्नुभएको चामल र माथि भएका भुसहरू सबैलाई स्वागत। अब यो अप्रिय सत्य बोल्ने कि असत्यप्रिय बोल्ने, म अत्यन्त दुविधामा छु। म अप्रिय सत्य बोल्नका लागि अनुमति चाहन्छु र असत्य प्रिय बोल्ने हो भने अहिले मान्य मन्त्रीजी, भूतपूर्व भट्टराईजी भनेर भन्ने साथीहरू धेरै हुनुहुन्थ्यो होला। त्यो अप्रिय सत्य बोल्ने कुराले गर्दा म जहाँ छु अहिले ठिकै छु। कुरा सुरु गर्ने प्रयोजनको लागि श्रद्धेय आदरणीय भावी श्री प्रलिता थापालाई मैले देखेको छु, राजीव पराजुलीलाई पनि देखिराखेको छु। नेपालमा शान्ति सम्झौता अलि लामो कुरा हुन्छ, मलाई ऊ भयो भने रोक्नु होला। शान्ति स्थापना गर्नलाई इयान मार्टिन आएको बेलामा श्रद्धेय अध्यक्ष कमल थापालाई प्रहरी प्रशिक्षण केन्द्रमा नजरबन्द गरियो र त्यतिखेर जे होस् त्यो बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गर्ने बेलामा मैले मेरो अफिसको सहयोगी भाइको सहारामा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरेँ। कमल थापाजीको परिवारहरू त्यतिखेर मैले चिनिनँ कि देखिनँ, निवेदक हुन कोही पनि आएन। यो सत्य हो, सार्वजनिक रूपमा भनेको छु। अनि त्यतिखेर मुद्दा बहस गर्ने गणेश राज शर्मा र म, अनि परलोक हुनुभयो मेरो आदरणीय मित्र हुनुहुन्छ चन्द्रबहादुर गुरुङजी पनि, राजीव पराजुली पनि इजलासमा हुनुहुन्न थियो, बाहिर आएर कता फर्किनुभयो मलाई थाहा छैन। मैले यो कुरा यस कारणले भने, जब यो समाचार आयो घरमा मलाई मेरो श्रीमतीले भनिन्, तिमी यत्रो यो खतरा मोलेर जे काम गरिराखेका छौ, तिम्रो पार्टीको अध्यक्षको लागि म विधवा हुनुपर्ने हो भनेर भनिन् मलाई। माओवादीको त्यो त्रास। मैले मेरो श्रीमतीलाई भने, म घरमा एक्लै मरे भने दुई चारजना कोही आएर आर्यघाट लगेर डराउलान्, तर कमल थापाको नाउँमा सडकमा गोली खाएर मलाई माओवादीले मार्यो भने 10,000 मान्छे हेर्न आउलान् भनेर मैले मेरो बुढीलाई चित्त बुझाएँ। त्यो कमल थापा तपाईँहरू के चिन्नुहुन्छ मलाई थाहा छैन, मैले चिनेको छु यही। यसैले मैले सुरुमै भने अप्रिय सत्य र मेरो कुरालाई असत्य भनेर प्रमाणित गरिदिनुहोस्, म जेसुकै दण्ड सजाय भोग्न तयार छु। अब जे भयो, हामीले संविधान निर्माणको सिलसिलामा श्रद्धेय अध्यक्ष कमल थापाले धेरै ठाउँमा भन्नुभएको छ, यो संविधान निर्माण गर्दा हामी 24 जनाले फरक मत राखेका थियौँ। म कानुनको पनि विद्यार्थी, तपाईँहरूलाई याद रहोस्, यो संविधान नेपाली जनताको संविधान होइन, संविधान सभामा रहेका बहुमत सदस्यहरूको संविधान हो, नेपाली जनताको संविधान होइन। त्यो के होइन, मैले संविधानको प्रति बोकेर आएको छु, तर संविधानको विपक्षमा सही गरेर आएको अहिले 2080 को राप्रपा नेपाल होइन, 2063 को राप्रपा नेपाल भएर बोल्दैछु म। त्यो संविधानको बारेमा फरक मत, भिन्न मत राखेर आएको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले संविधानको आलोचनात्मक समर्थन गर्यो। आलोचना मात्रै गर्दा हुँदैन थियो, समर्थन किन गर्नु? तपाईले आलोचनात्मक समर्थन भनेर राजतन्त्रवादी र गणतन्त्रवादीको सहयोग लिन खोज्या हो होइन भने आलोचना भन्दा पुग्थ्यो नि, समर्थन किन भन्नु? अनि त्यो समर्थन भइसकेपछि तपाईले उत्कृष्ट संविधान पनि भन्नुभयो, जसलाई संविधान सभामा विपक्षमा मत दिउँ हामीले, त्यसलाई उत्कृष्ट पनि भन्नुभयो। त्यो कसरी उत्कृष्ट भयो? त्यति मात्रै होइन, त्यो संविधानको जारी भएपछि त्यो संविधानको शपथ ग्रहण तीन तीनचोटि तपाईँ उप प्रधानमन्त्री भएर अरू साथीहरू मन्त्री भएका शपथ ग्रहण गर्नेहरू आज तपाईँ सडकमा हुँदा कहाँ छन्? त्यो राजावादी जनतालाई भन्नु पर्यो। विष्णु भट्टराईलाई के खाँचो छ? मैले यो प्रश्न यस कारणले राखेँ, जसले प्रेम गर्छ उसैलाई रिस गर्ने अधिकार हुन्छ। आमाले चार चड्कन लाएर बच्चालाई रुँदै छोड्छिन्, फेरि आमा भनेर त्यसैको पछाडि लाग्छ। मैले केही कुरा नबुझेर हजुरलाई सोध्न खोजेँ कि सोध, मेरो लोग्ने दुर्योधन युधिष्ठिर जुवा खेल्न जान्दैन थियो, त्यसलाई जुवा खेल्न आइज भनेर बार बार दुर्योधनले ललकार्दाखेरि प्रभुले युधिष्ठिरलाई किन नरोक्या? ए हो त, मैले त चाहिँ गणतन्त्रको उप प्रधानमन्त्री हुँदाखेरि त्यही बुद्धि कमल थापालाई आएको त होइन, र फेरि त्यस्तो नहोस्। म तपाईँलाई भीष्म पितामह भन्न चाहन्छु आदरणीय अध्यक्षज्यू। यसै गरेर यही मञ्चबाट मैले हेरेको छु, हामी सबै हिन्दू राष्ट्रका अनुयायी, महाभारत, गीता युद्ध जितेको इतिहास हो, युद्ध हारेको इतिहास होइन, सम्झौताको दस्तावेज पनि होइन। श्रद्धेय अध्यक्षज्यू, आज तपाईँलाई गीताले श्राप गरेको छ। तपाईँले यही रोस्टमबाट उभिएर पशुपतिजी प्रकाश चन्द्र लोहनीजीसँग सम्झौता गर्छु, गीता कसम खान्छु भनेपछि गीता सम्झौताको दस्तावेज बनाउने तपाईँ होइन। आज बल्ल युद्ध जितेको इतिहासको हामी सम्झाउँछौँ। गीताको अपमान नगर्नु। तपाईँहरूलाई अप्रिय लाग्यो मेरो कुरा भने म खुसी हुन्छु, किनभने मेरो कुराले तपाईँलाई दुख्यो होला अनि नै रिसाउनु भयो। नभए अमेरिकनलाई बुझ्यो भने thank you भन्छ, के मतलब हुन्छ? बोल्नुको केही अर्थै छैन। यस कारणले गर्दाखेरि फेरि पनि असल उद्देश्य प्राप्त गर्नको लागि खराब बाटो हिँड्नुपर्छ। त्यही तपाईँले छोएको गीताको एउटा उदाहरण म निवेदन गर्न चाहन्छु। जब कृष्णजी शुक्लामा हुनुहुन्थ्यो, दुर्योधन र युधिष्ठिर दुईटै श्रीकृष्णसँग लडाइँमा साथ माग्न गए। पहिले युधिष्ठिरलाई, मैले छोट्याउँदैछु, पहिले युधिष्ठिरलाई साथ दिन्छु भनिहाले, दुर्योधन पनि सँगै थियो। हजुर मलाई पो साथ दिनुपर्छ भने, ल दुर्योधन म तिमीलाई पनि साथ दिन्छु। त एउटा श्रीकृष्ण दुईतिर साथ कसरी दिन्छन्? किनभने मैले युधिष्ठिरलाई वचन दिएँ, म युधिष्ठिरको साथमा लडौँला, मेरा 18,000 अक्षौहिणी सेना दुर्योधनको कौरवहरूको सेनामा लड्नेछन्। दुर्योधन मक्ख परेर हिँडे। अनि अर्जुनको रथमा त श्रीकृष्ण बसेका थिए, मेरै 18,000 अक्षौहिणी सेनाले मैलाई श्रीकृष्णलाई बाण कसरी हान्थे, अनि न हतियार नलिकन युद्ध जितियो। आज त्यो कुराको पनि तपाईँलाई स्मरण होस् र तपाईँका जति 18,000हरूलाई जे जे खुवाउनु भयो, राजदूत मान्य जे बनाउनु भयो, ती नभए पनि एउटा श्रीकृष्ण भए पनि पुगेको छ भनेर हामी साथमा आएका छौँ, त्यसलाई स्मरण गर्नुहोस्। अहिले